हमासद्वारा सञ्चालित प्रशासनले गाजापट्टीमा इजरायलको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको जनाएको छ। हमासद्वारा सञ्चालित सिभिल डिफेन्स एडमिनिस्ट्रेसनले आक्रमण मानवीय सहायताका लागि तोकिएको क्षेत्रमा भएको र अन्य धेरै व्यक्ति घाइते भएको हुन सक्ने आशंका व्यक्त गरेको छ। हमासको सिभिल डिफेन्स अपरेसन निर्देशकले भने घटनामा 40 जनाको मृत्यु भएको छ भने 60 जना घाइते भएका छन्। यता इजरायली सेनाले भने उसका लडाकु विमानहरूले खान युनिसमा हमास लडाकुहरूको सञ्चालन केन्द्रमा आक्रमण गरेको बताएको छ। यो अपरेसनमा नागरिकहरूलाई जोगाउन उपायहरू अवलम्बन गरिएको उसको दावी छ। तर स्थानीय बासिन्दाहरूले अल मवासीमा विस्थापित सर्वसाधारणहरूको टेन्टमा 3वटा आक्रमणहरू गरिएको थियो। अल मवासी खान युनिसको पश्चिममा एउटा ठूलो जनसंख्या भएको क्षेत्र हो। गत वर्ष अक्टोबरमा इजरायलले आफ्नो सैन्य अभियान सुरु गरेपछि हजारौं विस्थापित प्यालेस्टिनीहरू आफ्नो ज्यान बचाउन खान युनिसतिर भागेका थिए। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सैन्य अभियानमा हालसम्म 40,900 भन्दा बढी मानिस मारिएका छन्। बंगलादेशको युद्ध अपराध न्यायाधिकरणले अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई भारतबाट स्वदेश फिर्ता गराउन कानूनी प्रक्रिया अघि बढाउने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री हसिना अगस्त 5 मा भारतको नयाँ दिल्ली पुगेपछि उनको पलायनसँगै बंगलादेशमा राजनीतिक संकट उत्पन्न भएको थियो। विद्यार्थी नेतृत्वको आरक्षण विरोधी प्रदर्शनले राजनीतिक रूप लिँदा हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिनु परेको थियो। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटी का प्रमुख अभियोजक मोहम्मद ताजुल इस्लामले हसिनालाई स्वदेश फिर्ता गराउन कानूनी प्रक्रियाहरू सुरु गरिने बताए। हसिना आफैले सन् 2010 मा स्थापना गरेको आईसीटी मार्फत उनीमाथि युद्ध अपराध र मानव अधिकार उल्लंघनको मुद्दा दायर गरिएको छ। शेख हसिनाको सरकारमाथि राजनैतिक विरोधहरूलाई दमन गर्ने, मानवाधिकार उल्लंघन गर्ने तथा सामूहिक नजरबन्द जस्ता गतिविधिमा संलग्न भएको आरोप लागेको छ। सन् 2013 मा बंगलादेश र भारतबीच हस्ताक्षर भएको सुपुर्दगी सन्धि अनुसार हसिनालाई स्वदेश फिर्ता ल्याउन प्रयास गरिने इस्लामले बताए। यद्यपि सुपुर्दगी सन्धिको एक खण्ड अनुसार राजनीतिक चरित्र भएका अपराधका लागि सुपुर्दगी अस्वीकार गर्न सकिने प्रावधान रहेकाले यो प्रक्रियामा चुनौती आउने सम्भावना पनि उत्तिकै रहेको एएफपीले जनाएको छ। अन्तरिम नेता र नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसले हसिनालाई स्वदेश फर्किन आग्रह गर्दै सार्वजनिक वक्तव्य दिएका छन्। हसिनाको शासनकालमा भएका हिंसात्मक घटनामा 600 भन्दा बढी मानिसहरू मारिएको राष्ट्रसंघको प्रारम्भिक प्रतिवेदनले जनाएको छ। हसिनाको सरकारमाथि मानवाधिकार उल्लंघन र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन भइरहेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले भ्रमणमा रहेका डेनमार्कका विदेश मन्त्री लार्स लोकके रासमुसेनसँग मध्यपूर्व अवस्थाबारे छलफल गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयका अनुसार गाजा स्ट्रिपमा युद्धविराममा पुग्ने कुरामा ध्यान दिएर छलफल गरिएको बताइएको छ। सिसीले इजरायली बन्धकहरू र प्यालेस्टिनी बन्दीहरूको आदान प्रदान सहित गाजामा युद्धविराम र युद्धविरामको तत्काल आवश्यकतामा जोड दिए। दुवै नेताहरूले निकट पूर्वमा प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसंघको राहत र कार्य एजेन्सीको महत्वपूर्ण भूमिकामा जोड दिएका छन्। महत्वपूर्ण चुनौतीहरूको बीचमा संगठनलाई समर्थन गर्ने आवश्यकतामा सहमत छन्। वार्तामा सुडानको अवस्थाबारे पनि कुराकानी भएको थियो। सिसीले सुडानका लागि मानवीय सहयोग बढाउन आह्वान गरे र यसको आन्तरिक मामिलामा गैर हस्तक्षेपको महत्वलाई जोड दिए। बैठकको क्रममा रासमुसेनले इजिप्टलाई डेनमार्कको लागि एक प्रमुख रणनीतिक साझेदार भनेर वर्णन गरे। इजिप्टका राष्ट्रपतिले विदेश मामिला र सुरक्षा नीतिका लागि ईयूका उच्च प्रतिनिधि जोसेफ बोरेलसँग पनि गाजापट्टीको अवस्था र यसको क्षेत्रीय प्रभावबारे छलफल गरेका छन्। सिसी र बोरेलले युद्धविराममा पुग्न र बन्दी र बन्धकहरूको रिहाई सुरक्षित गर्न इजिप्टको गहन प्रयासलाई सम्बोधन गरेका छन्। गाजा युद्धविरामले दुई राज्य समाधानका लागि मार्ग प्रशस्त गर्नेछ, जसले यस क्षेत्रमा शान्ति, सहअस्तित्व, स्थिरता र विकासका लागि ठाउँ खोल्न मद्दत गर्ने विश्वास छ। इजिप्टका राष्ट्रपतिले निरन्तर द्वन्द्वलाई थप विस्तार गर्ने खतराहरूबारे चेतावनी दिए। उनले गाजा स्ट्रिपमा युद्धविराम सम्झौतामा पुग्न, क्षेत्रीय तनाव कम गर्न, शान्ति र सुरक्षा पुनर्स्थापना गर्न, वेस्ट बैंकमा हिंसा रोक्न प्रयासहरू बढाउन अन्तर्राष्ट्रिय समुदाय र ईयूलाई आह्वान गरे। आफ्नो पक्षबाट बोरेलले क्षेत्रीय स्थायित्व प्रवर्धन गर्न इजिप्टको निर्णायक भूमिकाको प्रशंसा गरे। बोरेलको आधिकारिक भ्रमण इजिप्ट र लेबनानको भ्रमणको भाग हो। यस्तै इजिप्टका विदेश मन्त्री बद्र अब्देल लाटीले पनि सुडानका विदेश मन्त्री हुसेन अवादसँग सुडानमा देखिएको संकट समाधानका प्रयासहरूको बारेमा छलफल गर्न कायरोमा छलफल गरेका छन्। अब्देल लाटीले सुडानको एकता, सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताप्रति इजिप्टको प्रतिबद्धता दोहोर्याए। उनले इजिप्टमा बसोबास गर्ने सुडानी नागरिकहरूलाई सहयोग गर्ने इजिप्टको प्रयासमा पनि जोड दिए। आफ्नो पक्षबाट अवादले सुडान द्वन्द्वको समाधान खोज्नको लागि इजिप्टको भूमिकाको लागि धन्यवाद दिए। अप्रेल 15, 2023 देखि सुडान सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सहरू बीच द्वन्द्वमा फसेको छ, जसमा कम्तीमा 16,650 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसंघको पछिल्लो तथ्याङ्कले सुडानभित्र करिब 10.7 मिलियन मानिस विस्थापित भएको अनुमान गरेको छ। उत्तरी नाइजेरियाको नाइजर राज्यमा यात्रु र गाईबस्तु बोकेको ट्रकसँग इन्धन बोक्ने ट्याङ्कर ठोकिँदा कम्तीमा 52 जनाको मृत्यु भएको छ। Niger State Emergency Management Agency सेमाका प्रवक्ता इब्राहिम हुसेनीले घटनाबारेमा जानकारी दिए। इन्धन लोड गरिएको पेट्रोल ट्याङ्कर यात्रु र गाईबस्तु बोकेको ट्रेलर ट्रकसँग ठोकिँदा यो घटना भएको हो, सेमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त दुर्घटनामा अन्य दुई सवारी साधन, एउटा क्रेन र एउटा पिकअप भ्यान पनि दुर्घटनाग्रस्त भएका छन्। अफ्रिकाको सबैभन्दा बढी जनसंख्या भएको देशमा इन्धन ट्याङ्कर विस्फोट हुँदा पटक पटक ठूलो संख्यामा मानवीय क्षति हुने गरेको छ। इन्धन ट्याङ्करको दुर्घटनापछि स्थानीयले जोखिम लिई चुहिएको इन्धन चोर्ने प्रयास गर्दा आगलागी हुने र यसबाट ठूलो संख्यामा मानवीय क्षति हुने गरेको पाइन्छ। सडकको खराब अवस्था, पुराना सवारी साधन र चालकको लापरवाहीका कारण अफ्रिकामा यस्ता घटना हुने गरेको पाइन्छ।